सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बादल साई बोलिरहेको छु। अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। विश्वमा महामारी मचिरहेको छ। नेपालमा पनि त्यो अवस्था रहिरहेको छ। क्रमिक रूपमा दिनदिनै सङ्क्रमितहरूको सङ्ख्या थपिरहेको छ। हालत यस्तो छ र अर्कोतिर हाम्रै नेपालभित्रको कुरा गरिरहँदा अहिले यो यत्रो कोरोनाको महामारी चलिरहेको बेलामा यो विभिन्न मान्छेले आफै सतर्क भएर बस्नुपर्ने अवस्थामा अहिले विभिन्न किसिमका घटनाहरू नेपालभित्र घटिरहेका छन्। क्वारेन्टाइनभित्र पनि विभिन्न किसिमका भेदभाव जन्ने घटनाहरू पनि घटिरहेका छन्, बलात्कार जस्ता घटनाहरू घटिरहेका छन्। अनि कतिपय क्वारेन्टाइनमा अध्यक्षले चाहिँ नि छुवाछुत गरेको घटनाहरू पनि मिडियामा आइसकेका छन्। र यस्तै यस्तै विविध घटनाहरूमध्ये एउटा डरलाग्दो, एउटा दर्दनाक घटना हो रुकुमकाण्ड। त्यहाँ पनि 6 जना युवाहरू मारिए। र यस्तै यस्तै घटनाहरू यो लकडाउन, यो कोरोनाको महामारीभित्रै यी घटनाहरू घटिरहेका छन्। र समग्रमा यस्तै घटनाहरू जो दलित मुक्तिको निम्ति के गर्नुपर्छ, किन यस्तो घटना हुँदैछ र यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ जस्तो लाग्छ, हैन? यिनै विषयवस्तुहरूमा रहेर आजका हामीसँग हुनुहुन्छ अतिथि नेकपा गण्डकी प्रदेश सदस्य एवं दलित मुक्ति सङ्गठनका एकजना नेता हुनुहुन्छ टेकबहादुर विश्वकर्मा। उहाँसँग अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु अहिलेको यो समसामयिक विषयवस्तुहरूमा आधारित रहेर। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दाइ, आराम हुनुहुन्छ होइन?
नमस्कार। आराम छ।
अहिले यो देशभरि यसरी यो लकडाउन, विशेष गरी यो कोरोना भाइरसले हैन आतङ्क मचाइरहेको अवस्थामा अब विभिन्न जातीय छुवाछुतका घटनाहरू पनि धेरै मात्रामा भइरहेको छ भन्ने खालको कुराहरू आइरहेको छन्, हैन? तपाईँले थाहा पाउनु भएको छ?
अब जातीय विभेदको घटना पनि यहाँले कोरोना आतङ्क छाइरहेको बेला भने जस्तै नेपालमा दलित आतङ्क जस्तै सिर्जना भएको छ भन्दा फरक नपर्ला जस्तो लाग्छ।
हजुर,
त्यो किनभने गत जेठमा रुकुममा 10 गते जो 6 जना नवराज विक सहित जो 6 जना दलितलाई निर्मम ढङ्गले कुटेर सिङ्गो गाउँले मिलेर अझ जनप्रतिनिधि वार्ड अध्यक्ष सहित कुटेर खोलामा फालियो र यसले अहिले सिङ्गो देशमा दलितहरू 77वटै जिल्लामा आन्दोलनमा उत्रेको अवस्था देखिन्छ भने अर्कोतर्फ अहिले पछिल्लो चरणमा सर्लाहीका शम्भु सदा र बुटोल रूपन्देहीका चाहिँ अङ्गिरा पासीलाई पनि जातीय छुवाछुतकै कारण र उनीहरू निर्दय भएको कारण प्रहरी चौकीमै एकजनालाई हत्या गर्ने र अर्कोलाई बलात्कारपछि झुन्ड्याएर मार्ने सम्मको काम भएको छ।
हजुर, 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 हजुर,
यो सबै विषयमा हामीले जानकारीमा
हजुर। अब रुकुम काण्डलाई चाहिँ नि तपाईँले के कसरी लिनुहुन्छ?
अब रुकुम काण्ड यो दलितहरूमाथि नेपालको इतिहासमै एक खालको दर्दनाक र निर्मम ढङ्गले गरिएको हत्या हो र यो हत्याले अहिलेसम्म आन्दोलनमा चाहिँ एकताबद्ध भएर जान नसकेको दलितहरूलाई पनि सोच्न बाध्य बनाएको छ र दलित नेताहरू पनि सबै पार्टीका नेताहरू अब हाम्रो बाँच्ने अधिकार पनि रहेन भनेर आन्दोलनमा उत्रिएको छ।
हजुर, हजुर, हजुर,
र त्यो उत्रिरहँदा हामीले म्याग्दीमा पनि संयुक्त सङ्घर्ष समिति र युवा सञ्जालको माध्यमबाट हामीले दुईवटा चाहिँ प्रदर्शन कार्यक्रम गरिहाल्यौँ जिल्लामा भने अर्को चाहिँ एउटा अन्तर्क्रिया, एउटा दलित दलित बीचको छुवाछुत र भेदभाव सम्बन्धी भन्ने विषयमा चाहिँ अन्तर्वार्ता के अरे अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरेका छौँ।
हजुर। म्याग्दीमा यो विरोधको कार्यक्रमहरू भए हैन, अनि अब अन्तर्क्रियात्मक कार्यक्रम भयो भनिसक्नु भएको छ। अब के कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
अबको हाम्रो थप कार्यक्रम के छ भन्दाखेरि हामीले पहिलो चरणमा जुन खालको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, अब यो दोस्रो चरणको कार्यक्रममा केन्द्रमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि दोस्रो चरणको कार्यक्रम चाहिँ घोषणा गरेको छ भने हामी म्याग्दीमा नि केन्द्रसँग समन्वय गर्दै थप चाहिँ कार्यक्रमहरू जिल्लाले पनि निर्णय गर्ने र केन्द्रको कार्यक्रमहरू पनि हामीले यहाँ कार्यान्वयन गर्ने दिशामा छौँ।
हजुर, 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 हजुर
र अब यो सिजन भनेको एक हिसाबले यो खेतीपातीको सिजन पनि हो कृषकहरूको, फेरि पनि यसलाई पनि मध्यनजर गर्दै र कोरोनाबाट पनि सुरक्षित रहँदै हामीले केन्द्रबाट आउने कार्यक्रमलाई चाहिँ निरन्तरता दिने र जिल्लामा पनि सृजनशील ढङ्गले हामीमाथि भएको चाहिँ रुकुम घटनाको चाहिँ अपराधीहरूलाई कारवाही नगर्ने बेलासम्म विभिन्न चाहिँ सडक चाहिँ आन्दोलन गर्नु पर्यो।
हजुर
सडक आन्दोलन त्यसमा चाहिँ राजनीतिक वैचारिक हिसाबले अथवा चेतनामूलक हिसाबले कार्यक्रम गर्न पर्यो भने चेतनामूलक कार्यक्रम, सबै खाले कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा छौँ। र अहिले चाहिँ हामी अब दोस्रो चरणको कार्यक्रमको समीक्षा गरेर थप कार्यक्रमहरू चाहिँ निर्णय गरेर जानुपर्छ भन्ने चरणमा छलफलमा चाहिँ हामी छौँ दलित अधिकार कर्मीहरू।
हजुर। अनि यो अहिले चाहिँ नि यो जुन रुकुमकाण्ड भइरहेको छ टेक दाइ होइन, यो रुकुमकाण्ड भइसके पछाडि देशभरि एक किसिमको आन्दोलन भयो होइन।
हजुर
यही रुकुमकाण्ड सँगसँगै अब अमेरिकामा पनि एकजना कालो जातिलाई सेता जाति भनिनेहरूले मारे होइन, र अमेरिकामा चाहिँ सेता जाति काला जाति सबै चाहिँ नि आन्दोलनमा छन्।
हजुर,
तर हाम्रो नेपालमा त दलितहरू मात्रै आन्दोलन गर्ने, दलितहरूले यो छुवाछुत भयो भनेर विरोध गर्ने, कि दलितहरूले मात्रै यो गर्ने हो कि गैर दलितको पनि यो समस्या हो, कस्तो लाग्छ?
यो प्रश्न हजुरले एकदमै राम्रो प्रश्न र नेपाली दलित आन्दोलन र नेपालकै लागि यो पीडादायी अवस्था हो, सिङ्गो राज्यकै समस्या हो यो, र सही प्रश्न उठाउनु भयो भन्ने मलाई लाग्छ।
हजुर हजुर, thank you.
यो किनभने नेपालमा जो 6 जना रुकुममा दलितहरूको हत्या भयो र त्यो हत्याभन्दा पछि हो अमेरिकामा एकजना काला चाहिँ जातिको युवा जर्ज फ्लोइडलाई एकजना गोरा जातिका प्रहरीले 8 मिनटसम्म घाँटी थिचेर मारे र त्यो पश्चात सिङ्गो अमेरिका अहिले जलिरहेको छ र कोरोनासँग पनि त्यो आन्दोलन चाहिँ कोरोनाको कारणले रोकिएको अवस्था पनि छैन।
हजुर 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 हजुर
तर नेपालमा जसरी 6 जना दलितहरूको निर्मम ढङ्गले हत्या भइसकेपछि हामीलाई पनि आशा थियो कि अहिलेका नेपाली जनताहरू अथवा अहिलेको चाहिँ नेपाली समाजमा जातीय विभेदलाई हामीले दलितले मात्र होइन गैर दलितहरू पनि आन्दोलनमा आउनुपर्छ र आउनुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा थियो, तर त्यो सम्भव भएन।
हजुर हजुर
तर विगतका दलित आन्दोलनको तुलनामा विगतमा दलितमाथि हुने जातीय विभेद र हत्या हिंसाको कारणमा भन्दा त मात्रात्मक हिसाबले, सङ्ख्यात्मक हिसाबले नभए पनि गुणात्मक हिसाबले बौद्धिकहरू, पत्रकारहरू होइन, अनि अलिकता अहिलेको नयाँ युवा पङ्क्तिहरू आन्दोलनमा आएको त देखिन्छ, तर हामीले अपेक्षाकृत त्यो हुन सकेन।
हजुर
र त्यो हुन नसक्दाखेरि हामीलाई के गम्भीर बनाएको छ भने यो समस्या भनेको दलितको मात्र समस्या होइन, यो समस्या सिङ्गो राज्यकै समस्या हो।
हजुर
राज्यकै समस्या किन भन्दा हिजो राज्यले नै 1910 को चाहिँ मुलुकी ऐन बनाएर दलितहरूलाई पनि छुवाछुत गरेर मात्र गरेन, दलितभित्र पनि उच निचको जात व्यवस्था चाहिँ कायम गर्यो भने अर्कोतर्फ के गर्यो भने दलितहरूलाई जो चाहिँ तल्लो जाति हुन् भनेर त्यो खालको घृणित व्यवहार, कुसंस्कार जन्ने, कुरीति जन्ने व्यवहार गर्दैन, तिनीहरूलाई दलितलाई अछुत मान्दैन, त्यो नमान्ने चाहिँ गैर दलितहरूलाई अथवा उच्च जातिहरूलाई, मतलब बर्मान, छेत्री होइन, नेवार, गुरुङ, मगर समुदायलाई चाहिँ नमान्नेलाई पनि उसको जात खसाल्ने कानुनले गर्यो नि।
हजुर
यसको विरुद्ध त अहिले चाहिँ दलितहरूले मात्र आन्दोलन गरेर दलितहरू मात्र सफल हुने कुरा होइन। त्यही भएर सिङ्गो राज्य, राज्य सँगसँगै सिङ्गो चाहिँ समुदाय जो हामीले चाहिँ छुवाछुतलाई मान्दैनौँ र अहिलेको जमानामा, अहिलेको चाहिँ समाजमा 21औँ शताब्दीको चाहिँ वैज्ञानिक र प्रविधिले चाहिँ यो उच्च युगमा, चेतनशील युगमा होइन, मान्छे मान्छे एकै हौँ भन्ने भावना राख्छौँ, त्यो सबै समुदाय आउनुपर्ने हो।
हजुर
तर हामीलाई दुःख लाग्छ, हामीलाई चाहिँ चिन्ता पनि लाग्छ, किन यो समुदाय चाहिँ आन्दोलनमा आउन सक्दैन, यो चाहिँ चिन्ता पनि लाग्छ। तर आउनु भएको छ, तर यसले पुग्दैन। र म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले जस्तै भाइले कोरोनाको प्रश्न गर्नुभयो, कोरोनाको कारणले जसरी गैर दलितहरूलाई पनि 15, 14, 15 दिनको लकडाउनको पीडा भएको छ नि, आफ्नो परिवारदेखि अलग बस्नुपर्ने, अर्को मान्छेसँग चाहिँ सङ्गतमा जान नपाइने, नजिकमा जान नपाइने, तपाईँ हामी सबैले एक मिनट कल्पना गरौँ त, दलितहरूले चाहिँ 3000 वर्षदेखि चाहिँ छुट्टै बस्दा, जातीय विभेद सहँदा होइन, चाहिँ त्यो अपमानजन्य व्यवहार सहँदा के चाहिँ मानसिकताबाट गुज्रियो होलान्, कसरी सह्यो होलान् उहाँहरूले?
हजुर हजुर
त्यो अहिलेको 15 दिनलाई सम्झिने हो भने सायद उहाँहरू पनि आन्दोलनमा आउनुहुन्थ्यो कि।
यो हामीले चाहिँ विभेद गऱ्यौँ भन्ने लाग्थ्यो कि होइन?
हजुर।
यसरी महसुस गरिदिनु भयो भने सायद उहाँहरू पनि आन्दोलनमा सहभागी हुनुहुन्छ कि, सहभागी हुनुभयो भने यो एउटा मानवले अर्को मानवलाई गर्ने यो निकृष्ट खालको व्यवहार, यो हाम्रो समाजमा रहेको चाहिँ कुप्रथा, यो कुचलनको छिटोभन्दा छिटो अन्त्य हुन्थ्यो र सबै मान्छे हामी एक हौँ भनेर हामी चाहिँ समाजमा मिलेर बस्न पाउँथ्यौँ भन्ने हामीलाई लाग्छ।
रुकुममा चाहिँ नि जातीय छुवाछुत भयो। हिजो तपाईँ पनि एउटा पूर्व माओवादी लडाकु हुनुहुन्छ हैन, त्यो हिसाबले तपाईँहरूले रुकुममा पनि त त्यहाँ अब जातीय छुवाछुत गर्नु हुँदैन भनेर सिकाउनु भयो होला हैन।
हजुर,
अब अवस्था के आइदियो त भन्दा हिजो माओवादीले छुवाछुतको निम्ति लडेको लडाइँ हैन, अहिले फेरि रुकुमबाटै फेरि त्यो हिसाबले दलितलाई मारेर फेरि सुरुवात हुँदैछ नि त, जुन उपल्लो जात भनाउँदाहरूबाट। कस्तो खालको लडाइँ हो? पहिले चाहिँ नि निमित्यान्न पर्नुपर्ने होइन जातीय छुवाछुत।
मलाई लाग्छ यो पनि भाइले अहिलेको नेपालको परिप्रेक्ष्यमा र हिजो माओवादीले सुरु गरेको 2052 सालको जनयुद्धलाई जोडेर हेर्ने बेलामा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
र यो प्रश्नले हिजो जति पनि दलितहरू चाहिँ जनयुद्धमा होमिए र होमिने मात्र होइन, 1100 दलितहरूले रगत पनि बगाए होइन।
हजुर।
त्यसकारणले नेपालमा जुन खालको अहिलेको चाहिँ राज्य संरचना छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, देश चाहिँ गणतन्त्रमय भएको छ र धेर थोर अधिकार भन्छु मैले संविधानमा त्यो लेखिएको पनि छ दलितको लागि पनि अथवा सिङ्गो उत्पीडित वर्ग क्षेत्र लिङ्गको लागि लेखेको पनि छ। तर रुकुममा आएर फेरि हिजो माओवादीको उद्गम स्थल अथवा भाइले भन्या झैँ माओवादीको राजधानी अथवा विशेष क्षेत्र भनिन्थ्यो त्यसलाई जनयुद्धकालमा, त्यो क्षेत्रमा अझै माओवादीको उद्गम स्थल मानिएको रोल्पा र रुकुम, अझ रुकुम जस्तो ठाउँमा जातीय विभेदको घटना हुनु, जातीय विभेदको घटनामा पनि 6-6 जना चाहिँ मान्छेले एउटा नेपाली आमाका सपुतहरूले निर्मम ढङ्गले मारिएर खोलामा चाहिँ बग्नुपर्ने, भेरी नदीमा बग्नुपर्ने अवस्थाले साँच्चै जनयुद्धले के जातीय छुवाछुतको अन्त्य गर्ने अवस्था सिर्जना गरेको होइन भनेर नयाँ खालको प्रश्न त्यो जन्माएको छ, त्यो जरुर हो।
हजुर। हजुर हजुर। हजुर।
तर यो विषयलाई कसरी हेर्नुपर्छ भने हिजो माओवादीको जनयुद्धकालमा पहिलो कुरो त समाजको रूपान्तरण त्यहाँ विचारकै हिसाबले, त्यहाँ चाहिँ चिन्तनकै हिसाबले, वैज्ञानिक सोच चिन्तनकै हिसाबले भएको जरुर हो।
हजुर।
तर पछिल्लो चरणमा त्यहाँ के हुन पुग्यो भन्नुहुन्छ भने त्यो घटनामा जसरी त्यहाँ चाहिँ अहिले चाहिँ माओवादी आन्दोलन कमजोर हुँदै गइसकेपछि हिजो माओवादी आन्दोलनले उठाएका चाहिँ सांस्कृतिक एजेन्डाका, सांस्कृतिक मुद्दाका कुराहरू अहिले चाहिँ जसरी सिङ्गो माओवादी आन्दोलनमा पनि बिउटिएर आयो भन्ने खालको एक खालका विश्लेषकहरूको, बौद्धिकहरूको यो चाहिँ फर्क्यो भन्ने आरोप पनि छ।
हजुर। हजुर। हजुर।
यसलाई मैले कसरी लिएको छु भने यो समस्या भनेको जसरी माओवादी पार्टी पहिलो संविधान सभामा ठुलो पार्टी थियो र दोस्रोमा आउँदाखेरि तेस्रो पार्टीमा पुग्यो र एक हिसाबले माओवादी विचारधारा अलिक कमजोर भइसकेपछि अहिले देशैभरि पनि फेरि हिजोको प्रतिगामी चाहिँ सोच, हिजोको प्रतिगामी चाहिँ चिन्तन, हिजोको प्रतिगामी चाहिँ विचारहरू थोरै हाबी भर्न खोजेको त होइन।
हजुर।
अग्रगामी विचार, अग्रगामी सोच, अग्रगामी चिन्तनको चाहिँ पछाडि भन्ने म आफूलाई पनि लाग्दछ, तर त्यसो होइन, हिजो परिवर्तन भएकै हो। फेरि पनि हिजो कतिपयलाई अब जातीय कुरालाई एउटा विचारकै हिसाबले लिएर, चिन्तनकै हिसाबले लिएर यो गर्न नहुने व्यवहार हो भन्ने हिसाबको लिएर थोरै दबावका कारण, धम्कीहरूका कारण पनि कसैले चाहिँ त्यो जातीय विभेद नगरेर दबावका कारण छुवाछुत नगरे जस्तो गरेर बसेको र अहिले आएर फेरि माओवादी चाहिँ आन्दोलन अलिक कमजोर भइसकेपछि त्यसरी प्रकट भएको पनि हो कि भन्ने पनि लाग्छ। तर यो विषयमा फेरि अर्को महत्त्वपूर्ण घटना, त्यही घटनामा जो हिजो माओवादी चाहिँ आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण कमान्डर, एउटा लिडर पनि हुनुहुन्थ्यो र सिङ्गो चाहिँ दलित चाहिँ समुदायदेखि सिङ्गो राज्यले चाहिँ एउटा राम्रो मान्छे, राम्रो मन्त्री, राम्रो चाहिँ काम गर्न सक्ने मन्त्री भनेर लिएको जनार्दन शर्माले संसदमा जो अभिव्यक्ति दिनुभयो त्यसले हामी सबै चाहिँ दलितहरूलाई एक खालको चाहिँ चिन्ता चाहिँ बनाएको छ, चिन्तित बनाएको छ।
हजुर।
उहाँले किन त्यो अपराधीहरूलाई बचाउन खोज्नुभयो भन्ने कुरा पनि आयो। तर यद्यपि उहाँको बारेमा पनि धेरै नबोल उहाँले विज्ञप्ति निकालेर म पीडितकै पक्षमा छु, पीडकको पक्षमा छैन भनिसक्नु भएको छ।
हजुर। हजुर।
तर फेरि पनि त्यहाँ चलखेलहरू भइरहँदा यही रुकुम घटनाकै अगाडि पनि झन्डै 2 हप्ता अगाडि त्यहाँको जिल्ला चाहिँ अदालतले अथवा त्यहाँको चाहिँ जिल्ला सरकारी वकिलहरूले 34 जनालाई जन्मकैदको चाहिँ मुद्दा दायर गरेर त्यहाँको जिल्ला अदालतले चाहिँ उनीहरूलाई के अरे एक खालको चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा पनि चाहिँ पठाएको छ घटनाका दोषीहरूलाई।
हजुर।
सुषमा मल्ल र उनको आमालाई धरौटीमा छोडिएको र सुषमा मल्ललाई चाहिँ सुधार केन्द्र, बाल सुधार केन्द्रमा लगिएको भन्ने समाचारहरू पनि आयो र सुषमा मल्लका आमाले फेरि धरौटी बुझाउन नसकेपछि उनी पनि जेलन चलान भन्ने कुरा पनि आयो।
हजुर।
र यसो भइरहँदाखेरि अब हामीले पीडकहरूलाई कारवाही हुन्छ भनेर बसेकै अवस्था थियो।
हजुर।
अब हेरौँ, अब चाहिँ वेट एन्ड सी गरौँ, अब पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ र पीडकहरू अपराधीहरू जो हुन्, आरोपीहरू जो हुन्, तिनीहरूले चाहिँ कानुनी कारवाही पाउनुपर्छ भन्ने हामीलाई लागेकै थियो। तर डाक्टरहरूको रिपोर्ट आउने बेलामा फेरि तपाईँको चाहिँ गलत ढङ्गको रिपोर्ट, उनीहरू पानीमा चाहिँ डुबेर मरेका हुन्, उनीहरूलाई मारिएको होइन, जातीय कारणले मारिएको होइन भन्ने कुरा आइसकेपछि फेरि हामीलाई सोच्ने बाध्य बनाएको छ।
हजुर।
र यदि राज्यले यो वा त्यो बहानामा दोषीहरूलाई कानुनी कारवाही गर्दैन र चाहिँ दोषीहरूलाई चाहिँ उम्काउने षड्यन्त्र प्रपञ्च रचिन्छ भने त्यसको विरोध हामी म्याग्दीबाट पनि गर्छौँ र त्यसको विरोध मलाई लाग्छ देशभरिबाट विरोध हुन्छ। र त्यो विरोधमा अब चाहिँ 60 लाख दलितहरू नयाँ ढङ्गले दोषीहरूलाई चाहिँ अपराधीहरूलाई कारवाही गराउन र पीडितलाई न्याय चाहिँ दिलाउन र अब यस्ता खालका उत्पीडनहरू र यस्ता खालका हिंसाहरू अथवा ज्यानै लिने खालको घटनाहरू नघटोस् भनेर सिङ्गो यो नेपाली समाजलाई चाहिँ अगाडि बढाउनको लागि, यो नेपाली समाजको चिन्तनलाई तपाईँको चाहिँ परास्त गर्नको लागि अब नेपालमा एक खालको चाहिँ दलित आन्दोलन अथवा दलित मुभमेन्ट अगाडि जरुर बढ्छ र बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यस्तो अब यो परिवर्तन, यो छुवाछुत जुन जनयुद्धकाल भइसके पछाडि हैन, जुन खालको जनयुद्धको समयमा चाहिँ माओवादीले छुवाछुत लगायतका विभिन्न भेदभावहरूलाई ठेगान लाएकै हो हैन। र पछिल्लो समय अहिले आएर जुन तरिकाले अब भनौँ न अहिले त गणतन्त्र आइसके पछाडि, अहिले साम्य भइसके पछाडि फेरि यो छुवाछुत गर्ने तौर तरिकाहरू फेरि बदलिएर फेरि पनि यो छुवाछुत गर्ने तरिका बदलिएर फेरि छुवाछुत गर्न थालिसकेका छन्। अब के बुझ्न सकिन्छ त भन्दाखेरि अब घरिघरि युद्ध गर्नुपर्ने, घरिघरि चाहिँ नि दलितहरू चाहिँ नि त्यो मुक्तिको लागि, छुवाछुत अन्त्यको लागि फेरि लडाइँ झगडामा चाहिँ होमिन पर्ने यस्तो हो र कि अन्य उपायहरू पनि हुन्छन् यसको लागि? के छ टेक दाइ?
अब भाइले उठाएको प्रश्न अत्यन्तै गम्भीर प्रश्न छ। जसरी नेपालमा मलाई के लाग्छ भने 2007 सालदेखि 46 साल, त्यसपछिको माओवादी जनयुद्ध र 62-63 को आन्दोलन अथवा मधेस आन्दोलन पनि भनौँ, आन्दोलन विभिन्न खालको आन्दोलनहरू भए र त्यो आन्दोलनमा दलित समुदायले आफ्नो चाहिँ मूल्य चुकाउन कुनै पनि आन्दोलनमा कन्जुस्याइ गरेको छैन।
हजुर। हजुर।
मलाई लाग्छ 2007 साल, 2046 साल र माओवादी जनयुद्ध सबै आन्दोलनमा आफ्नो चाहिँ हिस्सा चाहिँ चुक्ता गरेको छ र त्यो आन्दोलनमा चाहिँ आफूले चुक्ता गर्नुपर्ने रगतको बलिदान हो कि त्यो आन्दोलनमा दलितहरू सरिक हुनुपर्ने हो, त्यो सबै भूमिका दलितले निर्वाह गरेको छ।
हजुर।
र त्यो परिवर्तन सम्भव भयो पनि। तर दुःखद कुरा के छ भने, अत्यन्तै पीडादायी कुरा के छ भने सबै आन्दोलनहरू हुने, त्यो आन्दोलन राजनीतिक आन्दोलन, त्यो प्रजातान्त्रिक आन्दोलन भए पनि अथवा माओवादीको जनयुद्ध भए पनि अथवा 62-63को दोस्रो जनआन्दोलन भए पनि त्यो दलितकै योगदानले, दलितकै सहयोगले त्यो सफलता पनि हुने।
हजुर।
तर फेरि चाहिँ आन्दोलन भइसके पश्चात सबै वर्ग समुदायहरूले भेगका चाहिँ जनताले अधिकार पाइरहँदाखेरि दलितलाई पनि धेरथोर कुरा कानुन र संविधानमा लेखिने पनि, तर त्यो कुरा कार्यान्वयन हुने समस्या यहाँनिर छ।
हजुर। हजुर।
दलितको लागि लेखिएको कुराहरू, दलितको लागि चाहिँ कानुन र संविधानमा भएको कुराहरू कागजमा मात्र सीमित हुने।
हजुर।
यो विषयले गर्दा भाइले उठाएको प्रश्न जो छ, दलितहरू अब पनि कतिजना दलितहरूले चाहिँ जातीय छुवाछुतकै कारणले चाहिँ ज्यान गुमाउनु पर्ने हो भन्ने प्रश्नसँग जो सम्बन्धित छ, यो अवस्थाले हामीलाई पनि अलि धेरै नै घचघच्याएको छ।
हजुर। हजुर। हजुर।
रुकुम घटनापछि त अझ धेरै चाहिँ सोच्न बाध्य बनाएको छ। र त्यो किन बनाएको छ भन्दाखेरि गणतन्त्र नेपालमा अहिले चाहिँ रुकुमको 6 जना सहित 24 जना चाहिँ दलितहरूले रगत बगाइसके होइन, नेपालमा गणतन्त्र आइसके पश्चात।
हजुर। हजुर।
यो त त्यति राम्रो चाहिँ सङ्केत होइन, बडो दुःखदायी कुरा हो। तपाईँको त्यति मात्र होइन, 4 वर्ष अगाडि काभ्रेको अजित मिजारको लास अहिले पनि टिचिङ अस्पतालमा छ काठमाडौँ, उनको शव अझसम्म उठ्न सकेको छैन।
हजुर। हजुर।
उनलाई पनि उच्च जातिको केटी विवाह गर्यो भनेर मारिएको छ र त्यो चाहिँ अपराधीहरू चाहिँ फुट्किए, धरौटीमा छुटे होइन।
हजुर। हजुर।
अब यो घटनाले गर्दा अब हामीले आन्दोलनमा चाहिँ रगत मात्र बगाउने, आन्दोलनमा चाहिँ हामीले चाहिँ आफ्नो मूल्य मात्र चुक्ता गर्ने, तर राज्यले लिएको नीति कार्यक्रमहरू दलितको लागि कार्यान्वयन नहुने।
हजुर।
कि नीति कार्यक्रममै पुगेन कि अथवा त्यो कार्यान्वयन किन भएन, यो सोच्न हामी बाध्य छौँ। यो सोच्न किन बाध्य छौँ भन्दा अब यो नीति कार्यान्वयन भए पो त्यो चाहिँ थोरै कुरा लेखेको भयो भने कार्यान्वयन भयो भने राम्रो हुने रहेछ, तर जति लेखिदिए पनि कार्यान्वयनै हुन्न भने त त्यसको अर्थ नहुने रहेछ।
हजुर हो।
त्यसकारण दलितकै कुरा किन कार्यान्वयन हुन्न भन्दाखेरि हामीले कसरी, म आफूले कसरी पनि हेर्ने गर्छु भने जस्तै शासकहरू,
यस्तो अब कार्यान्वयन भयो भने धेर थोर कार्यान्वयन भयो र अनि जातीय छुवाछुत गर्नेहरूलाई चाहिँ नि त्यो जघन्य अपराध गर्नेहरूलाई थोरै भए पनि कानुन चाहिँ नि त्यसलाई चाहिँ नि उपयोग गरेर त्यसलाई सजाय दिने खालको कामहरू भयो भने चाहिँ ठिक भयो। यदि कार्यान्वयन हुँदैन भने दलितहरू चाहिँ आन्दोलनमा उत्रिन्छन् भन्ने तपाईँको भनाइ हो।
हजुर त्यो चाहिँ हो, जरुर हो।
हजुर हजुर। अनि तपाईँ नेकपा को चाहिँ अब गण्डकी प्रदेश सदस्य पनि हुनुहुन्छ होइन? अब नेकपाले चाहिँ अब खासै त्यस्तो विरोधका कार्यक्रमहरू यो जुन अहिले विविध लस्कर रूपमा चाहिँ यो जातीयताको घटनाहरू घटिसके होइन, यस पछाडि नेकपाले चाहिँ कुनै खालको त्यस्तो कदम चाले जस्तो लाग्दैन। बरु बाबुराम भट्टराईले थर नामको पछाडि अब सबै नेपालीले कामी लेख्नुपर्छ होइन भनेर चाहिँ नि उहाँले वक्तव्य नै दिनुभयो र अन्य काङ्ग्रेसले पनि अब त्यही अनुसारको विरोधका कार्यक्रमहरू पनि गरिरहेका छन्। तपाईँको पार्टीले त खासै त्यस्तो केही गरेन नि त।
अब यसमा मेरो विचार के छ भने हुन त नेपालमा कस्तो प्रचलन छ भने जेसुकै विषयलाई पनि, चाहे राष्ट्रियताको विषय होस्, चाहे चाहिँ जनताका जनजीविका र उत्पीडित वर्ग लिङ्गका क्षेत्रका हक अधिकारको कुराहरू हुन्, जो पार्टी सत्तामा हुँदैन त्यो पार्टीले अलि चर्का कुराहरू गर्ने, उठाउने नाराहरू जस्तो गरेको पनि देखिन्छ।
हजुर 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 हजुर
यद्यपि अहिले रुकुमको घटनामा अब काङ्ग्रेस र बाबुराम भट्टराईको जनता समाजवादी पार्टीको नेताको त्यो रोल नहोला, उहाँहरूलाई अन्यथा नलागोस्।
हजुर हजुर
अब नेकपालाई नै किन अप्ठ्यारो भयो, किन आन्दोलनमा आएन भन्दाखेरि नेकपाकै नेतृत्वमा सरकार भएको कारणले सरकारको विरोध सत्तासीन पार्टीले कसरी गर्ने एउटा त्यो पनि होला।
हजुर
तर यसमा फेरि के हो भने अब मैले अघि नै भनिसके जस्तो सिङ्गो चाहिँ गैर दलित समुदाय पनि दलितको समस्यालाई लिएर हाम्रो समस्या भनेर आन्दोलनमा आउन नसके पनि फेरि म हजुरले भने चाहिँ म सत्तासीन पार्टीकै एउटा पार्टीको गण्डकी प्रदेशको सदस्य जिम्मेवार व्यक्ति पनि हुँ र दलित मुक्ति सङ्गठनको एउटा नेता पनि हुँ, त्यही पार्टीको भातृ सङ्गठन र दलित मुक्ति सङ्गठन त फेरि आन्दोलनमै छ।
हजुर।
त्यसकारण चाहिँ यसलाई अन्यथा नलिँदा पनि हुन्छ जस्तो लाग्छ। र हामी के चरणमा छौँ भने हाम्रो पार्टीले पनि फेरि सुरुमै घटनाको चाहिँ विरोध नगरे पनि पछि महासचिवले, पार्टीको महासचिव विष्णु पौडेलले घटनाको निन्दा गर्नुभएको छ, विज्ञप्ति निकाल्नु भएको छ र यो घटना कुनै पनि हिसाबले सही छैन, दोषीलाई कारवाही हुनुपर्छ भनेर त्यो कुरामा चाहिँ महासचिवले पार्टीको तर्फबाट वक्तव्य निकाल्नु भएको छ भने सरकारको प्रधानमन्त्री स्वयंले कुनै पनि हालतमा हामी चाहिँ घटनाका अपराधीहरूलाई, दोषीहरूलाई बचाउँदैनौँ भनेर संसदमै त्यसको जवाब दिनुभएको छ।
के त्यो हजुर।
त्यसकारण आन्दोलनमा आउने चाहिँ सवाल चाहिँ अब त्यही हो भन्छु म चाहिँ। अलिकति पार्टीमै भएको चाहिँ सरकारमै भएको सत्तासीन दलका नेताहरू चाहिँ नआए नि हामी भातृ सङ्गठन सत्तासीन दलकै चाहिँ त्यसको चाहिँ नेपाल दलित मुक्ति सङ्गठन चाहिँ आन्दोलनमै छ र हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आन्दोलनमै केन्द्रित छौँ र त्यहाँ चाहिँ हामी सबै आफ्नो ठाउँबाट खटेका छौँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यस्तो त अब जनार्दन भन्ने नेतालाई त्यहाँको बासिन्दाले रुकुमका होइन, रुकुम रोल्पाका बासिन्दाले भोट दिएर जिताए अनि उनी चाहिँ नि अब मन्त्रीसम्म भए होइन।
हजुर,
तै पनि अहिले चाहिँ नि नेकपाको चाहिँ प्रदेश सदस्य हुनुहुन्छ होइन। भोलि चाहिँ नि अब रुकुममा घटना हुँदा उहाँले चाहिँ नि उपल्ला जातिहरूलाई होइन, गैर दलितहरूलाई चाहिँ सेभिङ गर्नतर्फ लाग्नुभयो। भोलि चाहिँ नि यहाँ कुनै त्यस्तै घटना रुकुममा आज घट्यो, भोलि यहाँ म्याग्दीमा घट्ला, हाम्रो चाहिँ धौलागिरीभित्र घट्ला, पर्वत मुस्ताङ या बागलुङमा घट्ला होइन। त्यति बेला तपाईँहरूले के गर्नुहुन्छ यदि त्यस्तो घटना यहाँ परिआयो भने?
होइन म्याग्दीमा हामीले
खालि यो पार्टीले यो गरेछ त्यो गरेछ हामी यो गर्दैछौँ भनेर चाहिँ भन्ने मात्रै कि त्यस्तो भइहाल्यो भने यस्तो गर्छौँ भनेर त्यस्तो केही छ हजुरको?
होइन, अब हामी यसमा चाहिँ के कुरामा सचेत छौँ भने मैले अघि नै भने नेपालमा जसरी दलितहरूले जुनसुकै आन्दोलनमा योगदान गरे, भूमिका निभाए, त्यसको प्रति उत्तरमा दलितलाई बनेको धेरै थोर कानुन पनि चाहिँ कार्यान्वयन नहुने यो समस्या रह्यो भनेको छु।
हजुर हजुर
र यो जातीय कारणले कार्यान्वयन नहुने यो समस्या जो छ यसको लागि अब हामी पार्टीमा पनि हामी फरक पार्टीमा होला, आफ्नो ठाउँमा छ, र हाम्रो दलित नेताहरूको चाहिँ छलफल कसरी भएको छ भने अब हामी जुन पार्टीमा छौँ त्यहाँ हामीले चाहिँ दलितको आफ्नो हक, समुदायको हक अधिकारको लागि हामीले त्यहाँ पार्टीसँग छलफल गर्ने, पार्टीलाई चाहिँ हामीलाई यो अधिकार चाहिन्छ भनेर चाहिँ त्यहाँ हामी सशक्त ढङ्गले आफ्नो आवाज उठाउने र त्यो सादा एजेन्डा बनाएर पार्टीलाई चाहिँ दबाब दिएर हामी चाहिँ आफ्नो अधिकार चाहिँ संविधानमा चाहिँ थप अधिकार लेख्नुपर्छ अथवा 13.8 चाहिँ राजनीतिक अधिकारै दलितलाई चाहिन्छ भन्ने पक्षमा हामी छौँ। र हामीलाई लाग्छ त्यो लेख्न चाहिँ यदि पार्टी तयार भएन, दलितलाई उही चाहिँ सामाजिक र सांस्कृतिक सवालले मात्र अधिकार दिने, छुवाछुत अन्त्य मात्र गर्ने भनेर संविधानमा र 2068 को ऐनमा पनि लेख्ने, तर त्यो व्यवहारमा कार्यान्वयन नहुने र उही दलितहरू भाइले भने चाहिँ मरिरहनु पर्ने, जातीय कारणले ज्यान गुमाइरहनु पर्ने हो भने हामी नयाँ ढङ्गले चाहिँ सोच्न बाध्य हुन्छौँ। यसले अहिले चाहिँ हामीलाई चाहिँ जसरी चाहिँ सोच्न बाध्य बनाएको छ, अब पनि पार्टीले आफू लागेको पार्टीले दलितको लागि चाहिँ बोल्दैन, दलित चाहिँ अन्यायमा परेर दलितलाई चाहिँ जातीय छुवाछुतकै कारणले मार्दाखेरि पनि उल्टो घटनाका चाहिँ दोषी अपराधीहरूलाई बचाउन सेभ गर्नप्रति भाइले भने चाहिँ लाग्छ भने अब हामीले पार्टीप्रति पनि हामीले सङ्घर्ष गर्दा गर्दै पनि हामीले हाम्रो पार्टीले हाम्रो कुरा सुन्दैन भने अब नयाँ ढङ्गले दलित आन्दोलन उठाउनु पर्छ अथवा पार्टीले कुन पार्टीले दलितको चाहिँ एजेन्डा सही ढङ्गले सम्बोधन गर्छ र दलितको चाहिँ मुक्ति चाहिँ सम्भव छ भनेर सही खालको चाहिँ एजेन्डा लिएर नीति कार्यक्रम लिएर अगाडि आउँछ र ऊ संविधानमा लेखाउने मात्रै होइन कार्यान्वयन गर्ने हदसम्म पनि त्यो जान तयार छ, त्यो पार्टीलाई साथ दिने चाहिँ पनि हुनसक्छ। अथवा दलितहरूले चाहिँ नेपालको सन्दर्भमा आफ्नो हक अधिकारको लागि अब चाहिँ नयाँ पार्टी बनाएर जाने पनि होला, त्यो चाहिँ बहसको विषय छ र मलाई लाग्छ त्यो गर्न चाहिँ हामी पर्दैन, त्यो हदसम्म हामी जानु पर्दैन जस्तो लाग्छ।
त्यसो भए
किनकि नेपालमा चाहिँ जति पनि आन्दोलनहरू भए र त्यो आन्दोलनमा हिजोको चाहे चाहिँ पञ्चायतकाल होस् अथवा चाहे बहुदलीय काल होस्, तर नेपालमा चाहिँ त्योभन्दा अगाडि एउटा संसदीयबाट एउटा चाहिँ दलितको लागि चाहिँ कुनै पनि विधेयक र ऊ पास भएको अवस्था थिएन। तर गणतन्त्र पश्चात त माओवादी चाहिँ जनयुद्ध उपलब्धिको कारणले हो नि त 2068 सालको जातीय छुवाछुत कसुर सजाएर ऐन आएको होइन।
हजुर
त्यसकारण हामीलाई के लाग्छ भने फेरि पनि हामीले कुरा त हामीले राख्नुपर्छ आफ्नो चाहिँ अधिकारको लागि, पार्टीलाई चाहिँ हामीले झकझक्याउनै पर्छ।
हजुर
त्यो कुरा पार्टीले चाहिँ संविधानमा चाहिँ लेख्ने, दलितको लागि यो कुरा पुगेन भनेर संविधान संशोधन गरेर राजनीतिक अधिकार नै लेख्ने चाहिँ अवस्थामा पार्टीलाई हामी पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र यदि त्यो पार्टी त्यो गर्न तयार भएन भने मलाई लाग्छ अहिलेका दलित युवाहरू पनि जस्तै भाइ नै हुनुहुन्छ, दलित युवाहरू धेरै अगाडि बढिसकेका छन् र उहाँहरूले अहिले स्वतन्त्र आन्दोलन गर्नुहोस् भन्ने प्रश्न पनि आउँछ हामीलाई।
हजुर हजुर
र स्वतन्त्र आन्दोलन मात्रै होइन, तपाईँहरू अब आन्दोलनमा आउनु भएन भने तपाईँहरू पछाडि पर्नुहुन्छ भन्ने हामीलाई पनि च्यालेन्ज छ।
हजुर।
त्यसकारण त्यो चाहिँ तपाईँहरूको फिडब्याक लिएर, तपाईँहरूको चाहिँ आवाज लिएर हामी पार्टीमा छलफल र बहस गर्छौँ, पार्टीभित्रै हामी चाहिँ आन्तरिक लडाइँ लड्छौँ र त्यो गर्दा पनि पार्टी तयार भएन भने हामी फेरि नयाँ ढङ्गले आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट होइन, आफ्नो क्षमताबाट एउटा चाहिँ चिन्तन गरेर दलितहरूलाई कसरी चाहिँ जातीय छुवाछुतबाट मुक्त गराउने, दलितहरूलाई चाहिँ कम्तीमा बाँच्न पाउने अधिकारको चाहिँ ग्यारेन्टी गर्ने, त्यो दिशामा चाहिँ हामी जान चाहिँ तयार छौँ।
त्यसो भए सुन्नुहोस् त्यही कुरा, त्यसो भए अब कुरा के रह्यो त भन्दाखेरि अब यस्ता रुकुमकाण्डहरू फेरि हुन नदिनको लागि देशभर हैन हुन नदिनको लागि अब के कस्ता कार्यक्रमहरू हुनुपर्छ, सरकारले के कस्ता नीति नियमहरू ल्याउनुपर्छ हैन, र के कस्ता खालका योजनाहरूसँग सँगै अगाडि बढ्दाखेरि यो सामाजिक रूपान्तरण हुन सक्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब यसमा पहिलो कुरा त के छ भन्दाखेरि नेपालमा जति पनि जातीय विभेद र छुवाछुत जन्ने घटनाहरू हुन्छन् ती घटनाहरू सामान्य जातीय छुवाछुत मात्र हुने अथवा एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ विभेद गर्ने खालका सानातिना घटनाहरू त त्यो न्यायालयको ढोका घचघचाउन आइपुग्दैन।
हजुर
यो विषय हामी सबैलाई यो जानकारमा रहेको हो। जति बेला अलि ठुलै प्रकृतिको घटना हुँदैन अथवा त्यो हत्यामा रूपान्तरण हुँदैन, त्यो चाहिँ जातीय छुवाछुतको घटना बढ्दै गएर विकास हुँदै गएर जब एउटा चाहिँ गैर दलितहरूले षड्यन्त्रपूर्वक अथवा चाहिँ दलितहरूले केही गर्न सक्दैनन् भनेर हेपा प्रवृत्तिको कारणले उनीहरूलाई जब मार्ने काम हुन्छ, उनीहरूलाई मारिसकेपछि त्यो जातीय कारणले मारियो भनेर बाहिर आइसकेपछि बल्ल त्यसले चाहिँ बाहिर त्यो समाजमा आउँछ र हामी दलित समुदायसँग, दलित अधिकारकर्मीहरूसँग आएको चाहिँ हामी पाउँछौँ र रुकुमको घटना पनि त्यो नै भएको छ।
हजुर हजुर हजुर।
अब त्यही रुकुम घटनालाई लिएर पनि मिडियाहरूमा चाहिँ कतिपयले जे जे भए पनि मान्छे मार्न चाहिँ हुँदैन थियो भनेर चाहिँ र गैर दलितहरूले पनि त्यो बोलिरहनु भएको छ र त्यो घटनाका चाहिँ अपराधीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर बोलिरहनु भएको छ भने कतिले फेरि दलितहरूलाई चाहिँ तल्लै स्तरमा झरेर गाली गलौज पनि गर्ने र जे गर्यो ठिक गर्यो, लकडाउनको बेलामा जानेहरूलाई चाहिँ अब चाहिँ तल्लो जाति भएर आफ्नो चाहिँ स्थानमा नबसेर होइन माथिल्लो जात खोज्ने, ठकुरीको छोरी आँट्नेलाई मार्यो भनेर सामाजिक सञ्जालहरूमा चाहिँ छ्यापछ्याप्टी दलितलाई उल्टो गाली गर्ने, दलितलाई ढुटकार्ने, दलितलाई चाहिँ अत्यन्तै अब घृणा गर्ने र निच ढङ्गले चाहिँ दलितप्रति चाहिँ गाली गलौज गरेको पनि तपाईँले देख्नुभएको छ।
हजुर हजुर
अब यसमा मैले के देख्छु भने म व्यक्तिगत हिसाबले मैले कसरी लिन्छु भने अब यो मानसिकता कस्तो मानसिकता हुँदो रहेछ भने जो मैले 1910 देखि भने यो लामो चाहिँ समय कालखण्डदेखि जसरी मान्छेहरूको चाहिँ छापमा, मान्छेको रौँ रौँमा, नसा नसामा जातीय छुवाछुतको कुरा घुस्यो नि, त्यसकारण यो घुसिसकेपछि मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि अरू केही गर्नु नसके पनि मान्छेले चाहिँ जो पैसामा कमाएको छैन, उसको शैक्षिक चेतना पनि छैन, पढ्न पनि सकेको छैन, कुनै व्यापार व्यवसाय पनि सफल छैन, ऊ चाहिँ होइन, ऊ सबै हिसाबले चाहिँ कमजोर छ।
हजुर
तर उपल्लो जाति भयो भने मान्छे म कसो चाहिँ दलित भएर जन्मिन छु, म चाहिँ के अरे चाहिँ गैर दलित भएर उपल्लो जाति भएर जन्मिन्छु भनेर गर्व गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर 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 हजुर
मैले यसो बुझ्दाखेरि हामी पनि म जबसम्म दलित भन्ने परिचय हुन्न त्यति बेलासम्म कुराकानी राम्रो हुन्छ, म आफैले पनि फिलिङ गरेको, अनि जब दलित भन्ने कुरा हुन्छ त्यसपछि चाहिँ फेरि हामीप्रति हेर्ने चाहिँ व्यवहार फरक हुन्छ नि।
व्यवहार फरक भइहाल्छ। हजुर हजुर
हो त्यस्तै चाहिँ अब यो जातीय छुवाछुत गर्ने यो सबैलाई आरोप होइन, फेरि जसले छुवाछुतलाई मान्नुहुन्न त्यसको चाहिँ रुकुम घटनादेखि लिएर हिजोदेखि नै छुवाछुत मान्नु भएन, उहाँहरूप्रति हाम्रो सम्मान छ, उच्च सम्मान छ, उच्च चाहिँ सेल्युट भन्छु म चाहिँ उहाँहरूलाई।
हो। अब सामाजिक अन्तरलाई अब हटाउनु पर्यो।
तर हजुर यो हटाउनको लागि चाहिँ अब मैले के भन्छु भने यो प्रश्न अघि नै पनि आयो, फेरि दोहोऱ्याउँदाखेरि अब यसलाई चाहिँ साँच्चीकै विभेद गर्ने हो भने राज्यले दलितहरूलाई अहिले संविधानमा भएको कुराहरू एउटा कार्यान्वयन भएको छैन, यसलाई कार्यान्वयन गर्नुपर्छ र अर्को थप अधिकार दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
किनकि यो किन दिनुपर्छ भन्दाखेरि जसरी अहिले कुनै पनि घटना जातीय अपराधकै घटना हेर्नुभयो भने पनि हामीले चाहिँ के देख्छौँ भने तपाईँको कुनै पनि चाहिँ जातीय अरू चाहिँ घटनाले मान्छेको मारिन्छ नि त, मान्छे त चाहिँ रुकुममा मात्र मारे होइन नि त, देशैभरि मारिन्छ।
हजुर हजुर हजुर
अहिले पनि त्यही बुटोलमै 5 जनाको एकजनालाई एक रातमा सिद्धायो, तर त्यहाँ कसैले पनि त्यो अपराधीलाई बचाउनको लागि चाहिँ अगाडि बढेको देखिन्न।
हजुर हजुर
अपराधीलाई बचाउनु पर्छ भनेर प्रहरीसँग चाहिँ तपाईँको चाहिँ अनि चाहिँ घटनाका चाहिँ अपराधीहरूलाई धम्काउने, दोषीहरूलाई चाहिँ धम्काउने अथवा चाहिँ तपाईँको चाहिँ पीडितहरूलाई धम्काउने काम गरेको देखिन्न। पुलिसतिर चलखेल गर्ने, अदालततिर चलखेल गर्ने होइन, त्यो गरेको देखिन्न।
हजुर
मन्त्रीहरूको फोन जाने, तर रुकुमको घटनामै किन त्यो चलखेल देखिन्छ त भन्दाखेरि त्यहाँ दलितहरू के छन् भन्दाखेरि कमजोर छन्। दलितको न्यायालयमा प्रतिनिधित्व छैन, दलितको चाहिँ प्रहरीमा उपस्थिति छैन, दलितको चाहिँ तपाईँको मन्त्रीको चाहिँ उपस्थिति छैन, होइन, भए पनि नगन्य छ। अनि त्यो नभइसकेपछि उनीहरूको पहुँच र राज्यमा के छैन, प्रतिनिधित्व छैन। प्रतिनिधित्व नभइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि कता नै दलितको घटना चाहिँ तपाईँको अदालत समक्ष आयो भने पनि त्यो चाहिँ डर धम्की देखाएर त्रास देखाएर के गरिन्छ भने त्यसलाई चाहिँ मिलाउने, हजुरले भने चाहिँ सामसुम पार्नेतर्फ लैन्छ।
हजुर हजुर
त्यसकारण यसको लागि एउटा राज्यले चाहिँ अब दलितहरूलाई राज्यको हरेक निकाय र क्षेत्रमा कसरी प्रतिनिधित्व गराउने, र जबकि दलितको घटना आयो भने एउटा चाहिँ राज्यको निकायमा अर्को चाहिँ गैर दलित अथवा छुवाछुत गर्ने मानसिकता भएको मान्छेले बचाउन खोज्यो भने पनि एउटा दलित समुदायबाटै त्यो राज्यको चाहिँ ठाउँमा चाहिँ नीति नियम बनाउने ठाउँमा भएको दलितले यो चाहिँ घटना चाहिँ यो गलत भयो भनेर चाहिँ उसले त्यहाँ बोल्न सकोस्।
हजुर हजुर
त्यसकारण दलितलाई राजनीतिक अधिकार नै चाहिन्छ। राज्य सत्ताको हरेक निकाय र क्षेत्रमा त्यो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म अहिले राज्यको 3वटा संरचना छ, त्यो सबैमा दलितलाई 13% अधिकार चाहिन्छ।
हजुर
यसले मात्र पहिलो चाहिँ कुरा दलितको चाहिँ छुवाछुतको समस्यालाई हल गर्ने दिशातर्फ एउटा यो लैजान्छ भन्ने मलाई लाग्छ। र अर्को दलितहरू पनि अब हिजोकै अवस्थाबाट हिजोकै चेतनामा रहेर होइन कि अब नयाँ ढङ्गले अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ कि हामीलाई छुवाछुत र विभेदजन्य घटना भयो भने हामी चाहिँ कहाँ जान सकौँ भने न्यायालयतर्फ जान सकौँ र हामी हिजोकै चाहिँ अवस्थामा चाहिँ दबिएर नबसौँ।
हजुर
दलित अधिकारकर्मी छन्, अहिले सामाजिक मिडिया छ, हिजो तपाईँले चाहेर पनि भन्न सक्नुहुन्न, अहिले एक कल फोन गर्नुभयो भने होइन तपाईँलाई चाहिँ त्यो चाहिँ जातीय विभेद भयो भन्ने कुरा चाहिँ जिल्लाव्यापी बनाउन सकिन्छ, राष्ट्रव्यापी बनाउन सकिन्छ। अस्तिकै अन्तर्क्रिया कार्यक्रममा पनि हेर्नुभयो, त्यहाँ म्याग्दीकै घटनाको कुरा ल्याउने हो भने पनि सिडिओ साहबले तपाईँहरूलाई कतै पनि त्यस्तो खालको चाहिँ हीनता बोध भयो, जातीय अपमान भयो भन्ने कुरा आउनु भने हामीसँग आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर बोल्नु भएको छ।
हो
डिएसपी साहबले बोल्नु भएको छ। त्यहाँ अन्य चाहिँ सरकारी चाहिँ निकायमा भएका चाहिँ के अरे चाहिँ उच्च चाहिँ सरकारको चाहिँ ओहदामा भएका चाहिँ जिल्लाका चाहिँ कर्मचारीहरूले बोल्नु भएको छ। त्यसकारण दलितहरू पनि होइन अब छुवाछुत गर्दै आएको, चल्दै आएको, चलाए गरे भनेर तपाईँले सहेर नबस्नु। सहेर बस्नुभयो भने भाइले दोहोऱ्याए चाहिँ फेरि रुकुममा घटेको घटना म्याग्दीमा नघट्ला भन्न सकिन्न।
हो
म्याग्दीमै पनि आजभन्दा 2 वर्ष अगाडि हिस्तानको चाहिँ सविता लाई यहीँ घटानकै एकजना छेत्री चाहिँ भाइले पहिला घर फकाइ ललाइ फकाइ गरेर एउटा कलेज पढ्ने केटीलाई गर्भवती बनाए। गर्भवती बनाइसकेपछि उनको गर्भ रहेको कुरा थाहा आइसकेपछि उनी माइतमा गएर हिस्टोनमा गएर ल म तिमीलाई घर लैजान्छु, मैले स्वीकार्छु पाल्छु भनेर लिएर आएको मान्छेले होइन तपाईँको चाहिँ काली गण्डकीमा चाहिँ उनले तपाईँको के अरे बेग चाहिँ तल बेग खोलामा चाहिँ उनले चाहिँ काली गण्डकीमा गाडीसँगै फालिदिए र उनी बाँचे। र यो घटनाले के देखिन्छ भने म्याग्दीमा त्यो घटना हुन सक्दैन भन्दाखेरि हुन सक्छ। छुवाछुत चाहिँ धारीहरूले रुकुममा घटना भइसकेपछि उच्च मनोबल बनाएर दलितहरूले केही गर्न सक्दैनन् गरे भनेर त्यसरी लिएका पनि हुन सक्छन्। त्यस कारणले पनि हामीले यो कोरोनाको कहरको अवस्थामा पनि जबरजस्ती बाध्यात्मक आन्दोलन हामीले गरेका हौँ र म्याग्दीमा यो घटना नघटोस्, हामी छौँ है, यो घटना चाहिँ घटायो भने तिमीहरूले छुवाछुत गर्यौ भने त्यसको प्रतिकार गर्छौँ, त्यसको चाहिँ हामी चाहिँ विरुद्धमा उत्रिन्छौँ र तिमीहरूलाई हामीले चाहिँ कानुनी कारवाही गराएरै छोड्छौँ। राज्यको चाहिँ कानुन अनुसार छुवाछुतको विधेयक अनुसार तिमीहरूलाई चाहिँ कठघरामा कानुनी कठघरामा उभ्याएरै छोड्छौँ भनेर यो हामीले आन्दोलन गरेका हौँ। त्यसकारण तपाईँहरू कोही पनि जातीय छुवाछुत जन्ने घटना भयो भने तपाईँ चाहिँ चुप लाएर सहेर नबस्न मेरो चाहिँ अनुरोध छ र त्यो गऱ्यौँ भने हामीले यो घटनालाई चाहिँ हामीले तपाईँको चाहिँ बिस्तारै होइन कि एउटा चाहिँ छलाङ्कै अवस्थामा हामी चाहिँ यसलाई चाहिँ उन्मूलन गर्न र समाजमा चाहिँ जातीय छुवाछुतको अन्त्य गर्न हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ हाम्रै म्याग्दीतिर पनि दलित अगुवाहरू, सामाजिक अभियन्ताहरू उनीहरूलाई भेटेर कहिलेकाहीँ यसो कुराकानी गर्दै गर्दाखेरि अहिले त हटिसक्यो नि छुवाछुत त, अहिले त खासै छैन, त्यस्ता बजेटहरू पनि आउँदैनन् राज्यबाट, अहिले यस्ता कार्यक्रमहरू पनि खासै आवश्यक छैन भनेर तिनै अभियन्ताहरूले पनि भन्ने गर्छन्, मैले सोद्धा पनि होइन।
हजुर,
र कहिलेकाहीँ यस्तै एकदमै मान्छे नै मर्ने गरेर चाहिँ नि घटनाहरू घट्यो भने बल्ल यसो यताउति होइन चर्काचर्की आन्दोलनहरू, विरोध र्यालीहरू हुन्छन्। अनि यसरी छुवाछुत हट्नको लागि, छुवाछुतको विरोध गर्नको लागि सधैँ मान्छे नै मर्न पर्ने, काहीँ न काहीँ एउटा न एउटा घटना घट्नै पर्ने त्यस्तो हो र?
त्यसो होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि राज्यले अहिले दलित सम्बन्धी कानुनहरू बनाए पनि बजेटहरू पनि विनियोजन भएको छ र त्यो बजेट बरु सही ढङ्गले दलितहरूको चाहिँ क्षेत्रमा दलितहरूकै निम्ति त्यो बजेटहरू खर्च हुनुपर्ने हो।
हरेक वर्ष। हजुर
दलितहरूले चाहिँ अलिकता एउटा चाहिँ अभ्यास नभएर पनि होला अथवा चाहिँ तपाईँको गर्दा गर्दै नभ्याएको पनि हुनसक्छ।
हजुर
कतिपय त हामीले राम्रा काम भएको पनि देख्छौँ। अहिले हामीले मालिकामा हेर्दाखेरि, यहीँ बेनी नगरपालिकामै हेर्दा पनि, अन्नपूर्णमा हेर्दा पनि थुप्रै कामहरू धौलागिरीमा हेर्दा हामीले भएकै देख्छौँ, मङ्गलामा पनि। तर त्यो कामलाई अझै चाहिँ कसरी प्रभावकारी ढङ्गले त्यो बजेटलाई चाहिँ तपाईँको दलित समुदायको लागि व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ योजना बनाएर चाहिँ त्यो खर्च गर्ने दलितकै नाममा आएको बजेट र अर्को चाहिँ त्यो दलितको नाममा मात्र आएको बजेट होइन, जो समग्र बजेट चाहिँ स्थानीयदेखि प्रदेश सरकार र केन्द्र सरकारले पठाउँछ त्यो बजेटमा आफ्नो हिस्सेदारी खोज्ने दिशातर्फ दलितहरू जानुपर्छ भन्ने मलाई लाग्छ। र त्यो गर्नको लागि जिल्लाव्यापी हिसाबले कसरी हामीले दलितको चाहिँ पक्षमा के अरे चाहिँ बजेटहरू पार्न सक्छौँ र दलितहरूलाई जहाँ समस्या छ विकास निर्माणको समस्यादेखि लिएर होइन जुन खालको चाहिँ विभेदकै पनि चेतना चाहिँ उनीहरूको चाहिँ स्तर वृद्धि गर्ने होला, त्यो कार्यक्रमै गर्ने होला अथवा अरू विकास निर्माण र उनीहरूको चाहिँ समस्याहरू होला, त्यो काम अगाडि बढेको चाहिँ बढाउनमा हामीले चाहिँ पहल गर्छौँ र गरि पनि रहेका छौँ। अहिले जस्तै पछिल्लो चरणमा अस्ति झन्डै एक हप्ता अगाडि सांसद चाहिँ विनोद केसीकै नेतृत्वमा पनि दलित आवास अथवा दलित जो दलितहरू घर नभएको, दलित घर जग्गै नभएको र जग्गा भएर पनि घर बनाउन नसकेको झन्डै 120 जना जिल्लाका चाहिँ नगरपालिकादेखि 5वटै गाउँपालिका दलितहरूलाई अहिले अब यो वर्ष 120 जनाको चाहिँ घर छनौट गरेर जो घर छैन अथवा जग्गै छैन उनीहरूलाई त्यसको लागि चाहिँ राज्यले चाहिँ नीति लिएर गरेको छ र यो खालको कार्यक्रमहरू भएकै छ। तर यो यतिले मात्र पुग्दैन, मैले भने चाहिँ थप राज्यबाट अझ दलितहरूलाई चाहिँ आर्थिक हिसाबले विपन्न भएको कारणले पनि यो घटना हुन्छ। जस्तै उदाहरण के दिउँ भने एउटा चाहिँ दलित र गैर दलितको परिवार सँगै छ, एउटा गाउँमा छ र दलित चाहिँ आर्थिक हिसाबले उसैकोमा चाहिँ निमेक गरेर अथवा उसैकोमा काम गरेर, निमेक मात्र होइन अथवा उसैकोमा मजदुरी गरेर खानुपर्ने छ, उसैकोमा चाहिँ काम गरेर उसैकोमा सभापति लिएर ऐँचो पैँचो लिएर खानुपर्ने छ भने अब त्यो चाहिँ गैर दलितले छुवाछुत गर्यो भने आर्थिक हिसाबले ऊ आफूभन्दा माथि छ, ऊ आफ्नो दलित विपन्न छ र ऊ दलितभन्दा माथि छ भने अब ऊ त्यहीले चाहिँ छुवाछुत गर्यो भने अवस्था कस्तो हुने रहेछ भने छुवाछुत गरेको हो, दलितलाई थाहा पनि छ, मैले चाहिँ कानुन घचघचाएँ भने चाहिँ यसलाई चाहिँ जातीय छुवाछुत कसुरको सजाय अनुसार कारवाही हुन्छ भन्ने पनि थाहा छ। तर चाहिँ गैर दलितले के गरिदिन्छ भने आर्थिक हिसाबले ऊ चाहिँ सक्षम भएको कारणले दलितलाई के भन्छ भन्दाखेरि तैँले त अहिले मलाई छुवाछुत गरे भनेर मुद्दा हाल्ने भन्छस्, तर चाहिँ आज त तँसँग खाने होला, भोलि त मेरो यहाँ काम गरेर आउनु खानुपर्छ, अनि त्यसपछि के गर्छस् भनिदिन्छ कि। त्यो भइसक्यो दलितहरू के गर्नुपर्ने भन्दाखेरि अब त्यो जातीय छुवाछुत सहेर आफ्नो चाहिँ भोको पेट चाहिँ भर्नको लागि चाहिँ चुप्प लाएर सहेर निरीह भएर सहेर बस्नुपर्ने अवस्था पनि छ। त्यसकारण अब यो अहिलेको बजेटले दलितहरूको चाहिँ जीवनस्तरमा परिवर्तन ल्याउनको लागि अथवा आर्थिक हिसाबले दलितको जीवनमा फरक पार्नको लागि राज्यले अहिले बनाएको नीति नियमले पुग्दैन, पर्याप्त नीति नियम बनाउनुपर्छ। जस्तै छुवाछुतकै कुरा पनि के छ भन्नुहुन्छ भने, एक मिनट मैले उत्तर दिन्छु।
त्यसो भए अब सुन्नु न टेक भाइ।
छुवाछुतकै कुरा पनि के छ भने राज्यले नीति नियम र घोषणा त थुप्रै गर्ने, तर त्यसमा बजेट र कार्यक्रम नल्याइदिने भएको छ कि।
हजुर
त्यो घोषणा सँगसँगै त्यसमा बजेट र नीति कार्यक्रम पनि सँगै आयो भने त्यो प्रभावकारी हुने हो, तर घोषणा मात्र गरेका कारणले प्रभावकारी हुन सकेका छैन।
हजुर।
अब राज्यले चाहिँ सिङ्गो दलितहरूको हिजोको चाहिँ सिप पेसा व्यवसायलाई कसरी आधुनिकीकरण गर्ने, लगानी गर्ने अथवा चाहिँ अनुदान दिने होला, जसरी कृषकहरूलाई दिइराखेको छ। अब हरेक कुरामा चाहिँ हामी सक्षम हुने, आफै सक्षम हुने पाटो अपनायो भने राज्यले पनि सम्बोधन त गर्नु चाहिँ पर्यो। पहिलो कुरा त राज्य हो, तर दोस्रो कुरा हामीले पनि हिजोको चाहिँ आचरणहरू, हिजोको चाहिँ बानी व्यवहारहरू, हामी चाहिँ दलितै हौँ गरे भनेर मात्र बस्ने होइन कि अब हामीले पनि केही गर्नुपर्छ र हामी पनि मान्छे हौँ। अब चाहिँ हिजोको जस्तो छैन जमाना, हामी पनि रूपान्तरण हुनको लागि नयाँ सृजनशील ढङ्गले, नयाँ ढङ्गले हाम्रो आर्थिक चाहिँ स्तर विकास गर्दै हामीलाई विभेद गर्नेहरूलाई हामीले कानुनी कारबाहीको चाहिँ दायरामा चाहिँ तिनीहरूलाई उभ्याउँदै हामी यो विभेदबाट मुक्त हुनुपर्छ भनेर सबैले साझा ढङ्गले सोच्यौँ भने यो मुक्ति सम्भव छ भन्ने मलाई लाग्छ।
दलित पनि दुई थरीका भए। एक थरीकाले आरक्षण चाहिन्छ, हामी निकायमा पुग्नुपर्छ, अझै सरकारले चाहिँ नि दलितहरूको लागि फरक किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने खालको एउटा छ भने अर्को हामीलाई आरक्षण चाहिन्न, छुवाछुत नगर, दलित नभन् भन्ने खालको पनि दलितहरू छन्।
अब यो सवालमा मलाई के लाग्छ भने अहिले रुकुम घटना पश्चात छ, यो सही प्रश्न उठाउनु भयो हजुरले।
यो होइन र छ नि त, होइन? हजुर हजुर
यो रुकुम घटना पश्चात मान्छेहरूलाई अहिले हाम्रो सिङ्गो दलित समुदायलाई के लागेको छ भने होइन कतै यो हामीले आरक्षण भनेको कारणले त हामीलाई दलित बनाएको होइन भन्ने खालको प्रश्न पनि निकै गम्भीर रूपमा प्रश्न उठेको छ।
हजुर
र यही म्याग्दीको कार्यक्रमहरूको मैले पोस्ट गर्ने बेलामा पनि देशैभरिका दलित साथीहरूको के कुरा आएको छ भने तपाईँहरूले पहिलो कुरो त दलित शब्दै हटाउनुहोस्, दलित शब्दले हामीलाई दलित बनायो र यो आरक्षण पनि हामीले छोडौँ, यसको पनि माग नगरौँ र हामीले स्वतन्त्र दलित आन्दोलनको विकास गर्नुपर्छ र त्यसको लागि तपाईँहरू तयार हुनुहोस् भनेर यसरी हामीलाई सुझाव आएको पनि छ।
हजुर हजुर हजुर
वैदिक कालमा चाहिँ तपाईँको वेद भनेकै समग्र शिक्षा जस्तो अहिलेको शिक्षा समग्र चिज हो भने जस्तै एक हिसाबले त्यति बेलाको शिक्षा दीक्षा भनेको वेद नै थियो।
हजुर
र त्यो बेलादेखि दलितलाई जसरी पढ्न दिएन अथवा 1910 को मुलुकी ऐनले पनि दलितलाई पढ्न दिएन, 2007 सालपछि मात्र न हो पढ्न पाएको होइन।
हजुर
नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हाई स्कुल के अरे चाहिँ हाई स्कुल भन्ने के राजदरबार हाई स्कुल भन्ने चाहिँ छ त्यो, र त्यो स्कुलमा दलितहरूको प्रवेश पनि थिएन।
हजुर हजुर हजुर
अहिले पनि तपाईँले पाउनुहुन्छ कि कुनै पनि गुरुकुल शिक्षामा अथवा संस्कृत पढाउने ठाउँमा दलित विद्यार्थीलाई अहिले पनि पढाइँदैन।
हजुर
त्यसकारण दलितहरूले चाहिँ हिजोदेखि अहिलेसम्म पढ्न नपाएको कारणले दलितहरू चाहिँ अहिले चाहिँ आर्थिक हिसाबले चाहिँ जो तपाईँको चाहिँ नपढिसकेपछि आर्थिक हिसाबले पछाडि हुने, राजनीतिक चाहिँ जागिर खान, लोकसेवा आयोग दिएर पास हुन, शिक्षक लोकसेवा आयोगमा पास हुन, कर्मचारी हुन होइन, अथवा चाहिँ राज्यको कुनै पनि नीति नियममा पुग्नको लागि अथवा चाहिँ जागिर सरकारी मात्र होइन निजी चाहिँ स्तरमा जागिर खानको लागि शिक्षा चाहिन्छ होइन। त्यसकारण चाहिँ दलितहरू के भयो भन्नुहुन्छ भने हिजोदेखि पढ्न नपाएको कारणले अरूको भन्दा दलितको प्रतिनिधित्व एकदम न्यून होइन, एकदमै चाहिँ कम मात्र सङ्ख्यामा छ।
हजुर
त्यसकारण हामीले के भनेको भने हिजोदेखि पढ्न दिएनौँ हामीलाई होइन, विगतदेखि राज्यले नै पढ्न दिएन, राज्यले नै दण्ड लगाएर हामीलाई चाहिँ सिर्फ ब्राह्मण क्षेत्री र चाहिँ वैश्यको चाहिँ सेवा गर्ने भनेर अङ्कित गरेर हामीलाई त्यो गराउँदै पनि आइयो।
हजुर
त्यसकारण अहिले राज्यले नै फेरि दलितमाथि विभेद भयो। एउटा सिङ्गो राज्यको एउटा चाहिँ श्रमशील वर्ग, एउटा चाहिँ सिपशील वर्ग, सृजनशील वर्ग, एउटा सिप कला र तपाईँको चाहिँ उसले भरिपूर्ण वर्ग चाहिँ पछाडि पर्यो। यसले गर्दा राज्य नै पछाडि पर्यो भनेर जसरी हामीलाई आरक्षण दिएर अथवा चाहिँ 12 कक्षासम्म सरकारी स्कुलका निःशुल्क पढाएर, दलितका 5 वर्ष मुनिका बच्चाहरूलाई पोषण भत्ता दिएर, अथवा 60 वर्ष पुगिसकेपछि अरूलाई 70मा दिने वृद्ध भत्ता दलितलाई चाहिँ 60 वर्ष पुगेपछि दिएर जो राज्यले यो नीति नियमहरू ल्याएको छ नि, हरेक ठाउँमा चाहिँ दलितहरूलाई केही न केही सहुलियत दिने खालको नीति लिएको छ नि, यो हामीलाई चाहिँ दलितै भएको कारणले दिएको हो भन्दाखेरि त्यो होइन। राज्यले हिजो दलितहरूलाई विभेद भइयो गरियो, राज्यले गर्यो, त्यो जान अथवा अन्जानमा भयो अथवा राज्यले चाहिँ नियोजित ढङ्गले नै गर्यो, तर अब दलितहरूलाई चाहिँ उनीहरूको जीवन स्तर उकास्नको लागि र दलितहरूलाई राज्यमा उनीहरूको पनि राज्य हो र त्यहाँ चाहिँ पहुँच र प्रतिनिधित्व गराउनको लागि अब यो आरक्षणको नीति लिएर नै दलितहरूलाई चाहिँ अरू समुदाय सरह प्रतिस्पर्धा गर्न सक्ने, अरू सरह सक्षम बनाउन सक्ने, अरू सरह सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा अगाडि बढाउन सक्नको लागि यो नीति लिएको हो।
हजुर।
र यो नीतिलाई हामीले चाहिँ आक्रोशमा आएर यो खारेज गर्नुपर्छ भन्ने दिशातर्फ जान हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि अहिले पनि हामीहरू चाहिँ अरूको तुलनामा हामी के छौँ भन्दाखेरि मैले अघि नै भने धेरै कमजोर छौँ।
हजुर।
त्यसकारण राज्यले अहिले दिएको नीतिलाई पनि हामीले चाहिँ एक्सेप्ट गरेनौँ, हामीले चाहिँ त्यो नीति पनि खारेज गर्ने दिशातर्फ गयौँ भने त दलित आन्दोलन मलाई के लाग्छ एउटा अलगावमा गएर फस्छ होइन।
हजुर।
किन अलगावमा गएर फस्छ भन्दा राज्यसँग अहिले जो उच्च जातिहरू छन् अथवा गैर दलित समुदायहरू छन् उहाँहरूलाई पनि राज्यले चाहिँ अहिले उहाँहरूलाई पनि दोष होइन, कुनै उच्च जातिको व्यक्तिलाई पनि दोष होइन, उहाँहरू जो एउटा चाहिँ वातावरणको कारणले राज्यकै चाहिँ त्यो सिर्जना दलितहरूलाई विभेद गर्ने सिर्जना बनाएको कारणले उहाँहरू हामीभन्दा धेरै सक्षम हुनुहुन्छ, हरेक हिसाबले उहाँहरू हामीभन्दा अगाडि हुनुहुन्छ। त्यो भएर उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्न अहिले आरक्षणको नीति खारेज गर्न बित्तिकै त्यो सम्भवै छैन। त्यसकारण आरक्षण खारेज गर्ने होइन, दलितहरूलाई चाहिँ गर्ने जातीय विभेद र छुवाछुत जन्ने संस्कारको त्यो व्यवहारको अन्त्य गर्ने हो। हामी लडाइँ त्यो लड्नुपर्छ र हुनसक्छ यो सधैँ हामीले आरक्षण चाहियो भन्न खोजेको पनि होइन।
हजुर।
मैले भने जति बेलासम्म हामी अरू समुदाय सरह, समाजका अरू गैर दलित समुदाय सरह अथवा समाजको अरू उच्च जाति सरह अथवा चाहिँ अरू समाजका चाहिँ जो चाहिँ दलितभन्दा माथिल्लो चाहिँ समुदायहरू छन् र उहाँहरूलाई गैर दलित भनेर हामी सम्बोधन गर्छौँ अथवा उच्च जाति पनि भन्छौँ हामीले, उहाँहरू सरह प्रतिस्पर्धा नगर्ने बेलासम्म हामीलाई आरक्षणको नीति चाहिन्छ। जति बेला हामी सक्षम हुन्छौँ, हाम्रा दलितका बच्चाहरू पनि के अरे चाहिँ अरू बच्चाहरू सरह जसरी चाहिँ शिशु कक्षादेखि उच्च तहसम्म जाने बेलामा दलितको चाहिँ उच्च तहसम्म त पुग्नै सक्दैन होइन, +2 सम्म पनि चाहिँ के अरे चाहिँ शिशु कक्षामा चाहिँ जति दलितको भर्ना दर हुन्थ्यो +2मा जाने बेलामा झन्डै झन्डै जिरो भइसकेको हुन्छ, +2को चाहिँ लेभलमा जाने बेला जिरो भइसकेको हुन्छ। अहिले हामीले शिक्षा क्षेत्रमा दलितको हेर्ने हो भने त्यो अवस्था छ। त्यस कारण अहिले हामीले आरक्षणको नीति खारेज गऱ्यौँ भने त हामी चाहिँ दलित पनि हटाउने, चाहिँ राज्यले दिने सेवा सुविधा पनि नपाउने, अर्कोतर्फ फेरि के भइरहने, हामीलाई दलित भनेर यो चाहिँ छुवाछुत जन्ने संस्कार चाहिँ समाजबाट नहटेका कारणले छुवाछुत र विभेद पनि भइरहने, हामी त झन् मारमा पर्छौँ।
हजुर।
त्यसकारण त्यो होइन, हामी आक्रोशमा आएर छुवाछुतको अन्त्य गर्ने, यो चाहिँ आरक्षण र चाहिँ दलित शब्द हटायो भन्ने होइन कि हामीलाई हिजो विभेद गरेको कारणले राज्यले यो दिएको हो। हामीलाई चाहिँ यो हामीले सधैँ मागेको पनि होइन, एउटा कालखण्डसम्म जति बेलासम्म अरू समुदाय स्तरमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, उहाँहरूको चाहिँ बराबरी हैसियतमा जान सक्दैनौँ, त्यो बेलासम्म हामीलाई चाहिँ त्यो आरक्षण राज्यले दिएको हो, त्यति बेलासम्मै दिनुपर्छ। र जति बेला हामी प्रतिस्पर्धा गर्ने हुन्छौँ त्यो स्वत खारेज हुन्छ, हामीले भनिरहनु पर्दैन, हामीले नदे भन्नु पनि पर्दैन र दे भन्नु पनि पर्दैन, स्वत खारेज हुन्छ।
हजुर।
त्यसकारण त्यति बेलासम्म हामी सक्षम हुने बेलासम्म हामीलाई दिइएको हो। र अहिले एउटा चाहिँ आवेगमा आएर, एउटा चाहिँ तपाईँको आक्रोशमा आएर होइन, एउटा भावनामा आएर हामीलाई त यही कारणले भने कि भनेर हामीले त्यो खारेज गर्ने होइन। र अब शब्दमा जाने बेलामा भाइले उठाएको प्रश्नमा अर्को शब्द छ, दलित शब्द भन्ने छ। अब यो दलित शब्द भनेको आफैमा दलित शब्द भनेको अब नराम्रो शब्द हो भन्ने कुरा पनि छ। एउटा शब्द नै नराम्रो शब्द त नहोला, तर व्यवहार हो नराम्रो।
हजुर।
दलित शब्द किन भनेको भने जस्तै एउटा जनजाति शब्द भन्ने छ नि, जनजाति भन्न बित्तिकै के हुन्छ, त्यो एउटा साझा शब्द हुन्छ।
हजुर।
जनजातिभित्र त तपाईँको नेवारदेखि लिएर राई, लिम्बू, गुरुङ, मगर होइन, राउटे, चेपाङ, अहिले चाहिँ अब चाहिँ कुसुन्डाहरू होइन, राउटेहरू जो अहिले पनि जङ्गलमै बस्छन्, कहिलेकाहीँ उनीहरू चर्चामा पनि आएको देख्नुहुन्छ, त्यो सबैलाई हामीले के भन्छौँ, एउटा जनजाति भन्छौँ होइन।
हजुर। हजुर।
त्यस्तै चाहिँ दलितको पनि के हो त भन्नुहुन्छ भने दलितको पनि दलितभित्र त विश्वकर्मादेखि लिएर होइन मिजार, अब चाहिँ किसान, अब परियार, गाइनी, बादी, अब तराईतर्फ जानुभयो भने होइन मुसहर, डोम, चमार, तत्मा, खटोए होइन, पासवान, हलखोर, दुसाद, अब चाहिँ लगभग 70 भन्दा चाहिँ बढी चाहिँ के छ भन्नुहुन्छ भने हामी दलितको पनि एउटा समुदायमा बढी थरहरू छ भने झन्डै झन्डै 70-75 भन्दा धेरै हाम्रो चाहिँ दलित समुदायभित्र हामी चाहिँ पर्छौँ।
हजुर। हजुर
जात जात दलितको जातहरू हेर्ने बेलामा त्यसरी चाहिँ भएको हामी पाउँछौँ। अब यो सबैलाई एउटा सम्बोधन गर्ने साझा शब्द के हो भन्दाखेरि दलित शब्द हो।
हजुर
र यो दलित शब्द भारतबाट यसको सुरुवात भएको हो र 1825तिर भारतका ज्योति बाबा फुलेले अब यो चाहिँ शब्दलाई चाहिँ प्रयोगमा ल्याएको हुन्।
हजुर
सुरुमा यसलाई चाहिँ दलितलाई के भनिन्थ्यो भन्नुहुन्छ भने अछुत शूद्र भनिन्थ्यो, त्यसपछि अछुत भनियो, त्यसपछि के भयो भन्दाखेरि दलित शब्द भएको हो र यो साझा शब्द बनेको छ। जसरी मैले चाहिँ जनजातिको उदाहरण दिएँ, सिङ्गो जनजातिहरूलाई अब त्यहाँ गुरुङ, मगर, राई, लिम्बू, नेवार नभनिकन जनजाति भनेर पुगे जस्तै हामी दलितलाई पनि दलितको दमाई, कामी, सार्की नभनिकन अथवा चाहिँ दलितभित्रका विभिन्न चाहिँ थरहरू चाहिँ दलितका विभिन्न जातहरू कोट्याउन नभइकन एउटा दलित शब्द साझा बनेको। अब यसलाई हामीले त्यसरी लिनुपर्छ। जस्तै शब्दको कुरा गर्नुहुन्छ भने नेपालमा 2062-63 को चाहिँ दोस्रो जनआन्दोलन नहुने बेलासम्म प्रचलनमा के थियो भन्दाखेरि लोकतन्त्र नभइकन प्रचलनमा प्रजातन्त्र प्रचलनमा थियो हैन।
हजुर
प्रजातन्त्र भनिसकेपछि अब चाहिँ तपाईँ हामीले के बुझिन्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ प्रजातन्त्र भनिन्थ्यो र पछि 2062-63 लोकतन्त्र भनियो।
हजुर
तर इङ्ग्लिसमा भन्नुभयो भने लोकतन्त्र प्रजातन्त्र जे भने पनि इङ्ग्लिसमा त्यसको डेमोक्रेसी हुन्छ हैन।
डेमोक्रेसी।
डेमोक्रेसीलाई तपाईँले चाहिँ जेसुकै भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस् अथवा जनवादै भन्नुहोस्, अब कम्युनिस्टहरूले फेरि चाहिँ जनवाद भन्छन्, जनवादै भन्नुहोस्, त्यसको डेमोक्रेसी नै हुन्छ।
हजुर
त्यस्तै चाहिँ अब कुनै पनि शब्दको चाहिँ तपाईँको एउटा समय काल परिस्थितिमा एउटा परिवेशमा त्यो शब्दको महत्त्व हुन्छ, गरिमा हुन्छ, त्यो शब्द चाहिँ एउटा सम्मानजनक होइन, बडो महत्त्वको शब्द हुन्छ, सबैलाई एउटा चाहिँ त्यो शब्द भन्दाखेरि एउटा गर्व चाहिँ अनुभूति हुने शब्द हुन्छ भने जस्तै त्यो शब्द पछि फेरि एउटा कालखण्डपछि प्रजातन्त्रको जति महत्त्व र मूल्यबोध थियो त्यो लोकतन्त्रले त्यसलाई विस्थापित गरे जस्तै सुरुमा चाहिँ हामीलाई शूद्र भन्दाखेरि हामीलाई चाहिँ के अरे चाहिँ हीनताबोध भयो अथवा त्यो शूद्र भन्ने शब्दले सम्बोधन गर्न सकेन र पछि चाहिँ अछुत भनियो, अछुतले पनि हामीलाई भएन र साझा शब्दको रूपमा हाम्रो पनि के शब्द आयो भन्नुहुन्छ भने दलित शब्द आयो र यो हाम्रो साझा आन्दोलनको एउटा चाहिँ साझा शब्द हुन पुग्यो र सबै दलितहरूलाई सम्बोधन गर्ने साझा शब्द हुन पुग्यो। र दलित भनेर विभेद गरिएको त्यो होइन र त्यो दलित भनेर विभेद गरेको होइन कि दलित भनेर अथवा चाहिँ तल्लो जाति भनेर चाहिँ त्यो छुवाछुत जन्ने संस्कार गर्ने त्यो व्यवहारले हो नि विभेद गरेको त होइन।
हजुर
दलित शब्द हटाए पनि तपाईँलाई चाहिँ के दलित भन्न त्यो तल्लो जाति भन्न छोड्छन् र त्यो त होइन होइन।
हो।
जस्तै मैले के पाउँछु भने धेरै साथीहरूले के भन्छन् भने दलित शब्द त्यो हटाउने थर लेख्ने भन्छन् के। अब थर लेखिसकेपछि तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन गाउँमा बस्नुहुन्छ, जहाँ तपाईँ रहनु भएको छ, तपाईँले त त्यहाँ त चाहिँ तपाईँले बाहुनकै थर लेखाए पनि हुन त दलितहरूको धेरै थर उही छेत्री ब्राह्मणहरूसँगै मिल्दोजुल्दो छ, कति थोरै चाहिँ केही मात्रामा गैर दलित जनजातिहरूसँग पनि मिल्छ, केही मात्रामा धेरै मात्रामा चाहिँ ब्राह्मण छेत्रीसँग मिल्छ। अब उनीहरूकै थर लेखाइसकेपछि तपाईँ आफ्नो गाउँठाउँभन्दा बाहिर जानुभयो भने त नचिन्लान् होइन, नचिनिसकेपछि त्यहाँ धेरै सोधखोज पनि नहोला, तपाईँले चाहिँ थर बतायो भने त्यहाँ फरक परेन। तर जब तपाईँ फेरि तपाईँकै ठाउँमा, तपाईँ जन्मेकै ठाउँमा, तपाईँ चाहिँ हुर्केकै ठाउँमा, बस्तीमा चाहिँ जिल्लामा आउनुभयो भने त तपाईँलाई यो दलित हो, यो तल्लो जाति भनेर चिनेकै छन् फेरि होइन। थर लेखेर पनि चाहिँ त्यहाँ समस्या समाधान भएन। तपाईँलाई दलित भनेर चाहिँ त्यहाँ छुवाछुत जन्ने व्यवहार नगरेपछि पो बल्ल तपाईँलाई त्यो अन्त्य हुने होला त, थरले अन्त्य हुने त होइन।
अब कुरा यसो छ दाइ, अब
त्यसकारण चाहिँ हामीले यो व्यवहार हटाउनको लागि सङ्घर्ष गर्ने हो।
हजुर
हुन त थर लेख्नै हुन्न, राज्यले लेख्न दिएको छ, त्यो लेख्न पनि छुट छ, तर हामी चाहिँ दलित भने भनेर चाहिँ हामी आफै हीनताबोध भएर भित्रभित्रै हामी आफै हीनताबोधले ग्रस्त भएर हिँड्ने होइन कि हामीलाई दलित भनेर के को आधारमा भन्छौँ, कानुनी हिसाबले भन्न ठिक छ कि संवैधानिक हिसाबले भनेका छौँ कि अथवा धार्मिक हिसाबले पो ठिक हो कि वैज्ञानिक हिसाबले पो ठिक हो कि सामाजिक हिसाबले ठिक छ कि सांस्कृतिक हिसाबले के कारणले ठिक छ, ल त्यो तर्क लिएर आउनुहोस् नि त। तपाईँले भनेको तर्क हामी दलितै हुन चाहिँ तपाईँले भनेको तर्क हामीलाई ठिक लागेछ भने दलितै आउला, होइन भने तपाईँ कुन तर्कले चाहिँ दलित भन्न ठिक छ, जाति विभेद गर्नु ठिक छ भनेर पुष्टि गर्नुहुन्छ, ल गर्नुहोस् भनेर हामीले त्यसको प्रतिवाद गर्ने हो, त्यसको प्रतिकार गर्ने हो र हामीले दलित भनेर हेप्ने चाहिँ मानसिकताको चाहिँ के गर्ने भन्दा अन्त्य गर्ने हो।
हामी कार्यक्रमको लगभग अन्तमा छौँ हैन, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
अब यो अन्तिममा म के भन्न चाहन्छु भने अहिले रुकुम घटना पश्चात जसरी दलितहरू आन्दोलनमा चाहिँ सक्रियता जनाउनु भएको छ र यसमा राज्यले अब यो दलितभित्रको विभेदलाई मेटाउनको लागि र यसलाई सदाको लागि अन्त्य गर्नको लागि राज्यले नै एउटा राष्ट्रिय खालको अभियान बनाएर एउटा नीति कार्यक्रम घोषणा मात्र गर्ने होइन, राज्यले त्यो नीति घोषणा सँगसँगै एउटा कार्यक्रम र बजेटको व्यवस्था पनि गरेर एउटा राष्ट्रिय अभियान बनाएर लग्यो भने यो समस्यालाई यो हाम्रो समाजमा एउटा राज्यलाई नै एउटा विकासबाट चाहिँ को गतिबाट अवरुद्ध गर्ने यो चाहिँ व्यवहारलाई हामी सदाको लागि अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ दाजु, हामी अन्तिममा छौँ। तपाईँ रहनुभएको जुन राजनीतिक दल छ यसमार्फत दलितहरूको अधिकारको निम्ति, यो समाजको यो कुरीति, यो छुवाछुत अन्त्यको निम्ति तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ हैन। तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यस कारणले पनि तपाईँको भूमिका तपाईँले बुझेर त्यो पोइन्टमा चाहिँ तपाईँ पुग्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो यो कार्यक्रमको लागि तपाईँको अमूल्य समय छुट्याएर यो समय र सन्दर्भको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाजु।
नमस्कार।